नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूलाई खसीको मासुको मिठो भुटुवा कसरी बनाउने भनेर देखाउन गइरहेको छु। हामीले यसरी मासु पकाउँदा कुन चिजलाई कतिखेर राख्ने भनेर ध्यान दिनु एकदमै जरुरी छ। भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। आउनुहोस् बनाउन सुरु गरौँ है त। मैले यहाँ 750 ग्राम खसीको मासु लिएको छु। यसलाई म एउटा भाँडामा राख्दैछु र यसमा मैले स्वाद अनुसार नुन पनि राखेँ। यसरी नै सानो चम्चाको एक चम्चा बेसार पनि राखेँ। अब यसको माथिबाट म अलिकति तोरीको तेललाई पनि राख्दैछु। अब चाहिँ यी चिजबिजलाई मासुमा लाग्ने गरी मजाले मोल्नुपर्छ। मोलिसकेको मासुलाई म आधा घन्टा जति छोपेर राख्दैछु। आधा घन्टापछि ग्यास अन गरेर यो कराईलाई म ग्यासमा राख्दैछु। अब यसरी नै हामी मासुलाई भुट्दै चलाउँदै जानुपर्छ। अब चाहिँ म यसलाई छोपेर पकाउँछु। बेला बेला यसलाई खोलेर चलाउँदै गर्नुपर्छ। हेर्नुहोला, मासुबाट पानी निस्किरहेको छ। हामीले यो पानी नसुकुन्जेल चलाउँदै छोप्दै नै पकाउनु पर्ने हुन्छ। ग्यासको फ्लेम चाहिँ मिडियममा राख्नुपर्छ। अब चाहिँ यो मासुको पानी सुकेर हल्का तेल निक्लिन थालिसकेको छ। मैले यसमा एक दुई टुक्रा दालचिनी, सुकुमेल र ल्वाङलाई पनि राखेँ। लामो गरी काटिएको एउटा प्याजलाई पनि मैले यहाँ राखेँ। अझै पनि हामी मासुलाई चलाउँदै भुट्दै नै पकाउँछौँ। यसमा मैले दुईटा तेजपत्ता पनि राखेँ। खसीको मासुलाई भुटेर पकाउँदा टाइम त लागिहाल्छ, त्यसैले म फेरि यसलाई छोपेर केही बेर पकाउँछु। बेला बेला खोलेर चलाउनु चाहिँ पर्छ। अब चाहिँ म बिचमा अलिकति ठाउँ बनाएर अदुवा लसुनको पेस्टलाई राख्दैछु। अदुवा लसुनलाई तेलमा 1 मिनट जति पाक्न दिनुपर्छ। अब चाहिँ हामी अदुवा लसुनलाई सबैतिर लाग्ने गरी चलाउँछौँ। अघिको जस्तै ठाउँ बनाएर मसिनो गरी काटेको एउटा ठुलो साइजको टमाटरलाई पनि म यहाँ राख्छु। टमाटरलाई पनि माथिबाट मासुले छोपेर केही बेर पाक्न दिनुपर्छ। यसलाई फेरि एकपटक छोपेर पकाउँ। अब चाहिँ यो टमाटर राम्रोसँग गलिसकेको छ। अब म यसमा दुई तीनवटा काटेको हरियो खुर्सानी, 1.5 चम्चा जति जिरा धनियाँको धुलो, थोरै मात्रामा मिट मसला पनि मैले यहाँ राखेँ र आधा चम्चा रातो धुलो खुर्सानी पनि मैले यहाँ राखेँ। अब यसलाई राम्रोसँग चलाउनु पर्छ। अब यो मासु लगभग पाकिसकेको छ। बास्ना पनि एकदमै मिठो आइरहेको छ। म एउटा काँटा लिएर यसको छाला पाक्यो कि पाकेन भनेर चेक गर्दैछु। यो पाकिसकेको छ। अब यसको माथिबाट म अलिकति हरियो धनियाँ पत्ता पनि राख्दैछु। अब चाहिँ यो खसीको भुटुवा मासु पाकेर खानका लागि रेडी भयो। हामीले यो मासुलाई भातसँग वा चिउरासँग मजाले खान सक्छौँ। हजुरहरूले पनि यसरी नै घरमा खसीको भुटुवा मासु पकाएर अवश्य ट्राई गर्नुहोला। मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेपछि बेल आइकनलाई अवश्य क्लिक गरिदिनुहोला ताकि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै पुगोस्। यहाँहरू सबैको दिन सुखमय बितोस्। धन्यवाद।